धान नाच्ने उसमा लागियो।
ए, धान पनि नाच्नुभयो?
धान त म त जोडले नाच्ने हो।
है?
हजुर।
भनेपछि गाउँघरको मेलामा?
मेलामा।
कहाँ कहाँ मेला लाग्थ्यो त बा त्यतिखेर?
हाम्रो मागिने मेला तल मोरङ पुछारमा लाग्थ्यो।
मोरङ पुछारमा, हजुर।
चैतेनी उता तपाईँको लाभ्री पुछारमा।
हजुर।
लाग्थ्यो के अरे। अनि औँसी पूर्णे त साधारण त्यहीँ मोरङ बजारमै उठ्थ्यो।
हजुर।
अनि शुक्रबारे तल तेह्रथुम। तर प्रायः जस्तो हामी चाहिँ थेवाङधो भन्छौँ नि, डाँडा पारी।
हजुर। हजुर।
जान्थ्यौँ हामी। पारिपट्टि चाहिँ नेपालको धानबारी रहेछ।
हजुर।
त्यहाँबाट तरेर हामी रातभरि हिँडेर गयो र भोलिपल्ट बिहान त्यहाँ तऱ्यौँ, त्यहाँदेखि हिँडेर फेरि तल पानी ट्याङ्की निस्केको।
हजुर।
फुस्रे त दामी थियो त्यतिखेर त।
हजुर।
बहुत दामी थियो नि।
हजुर।
अनि फुस्रेमा बस्यौँ, एक रात बसेर साथ।
होटलमा बस्नुभयो?
त्यही त्यो तल अहिले राउन्ड अबाउट छ नि।
हजुर।
त्यसकै तल्लो त्यो सुर घर छ नि, हो त्यहीँ बसेको।
हजुर। होटलमै?
होटलमा। खुसी भइयो नि, अब भर्ती हुने नै इच्छा थियो होइन।
हजुर।
खुसी भइयो।
साला हङकङको लाहुरे भयो भने होइन, ब्रिटिस भन्दैन थियो नि त्यतिखेर?
ब्रिटिस भन्दैन थियो नि।
मलाय र हङकङ भन्थ्यो।
मलाय लाहुरे कि हङकङ लौरे पनि होइन, मलाय लाहुरे भन्थ्यो।
हजुर।
मैले त्यतिखेर समयमा झन्डै 28 तोलादेखि माथि सुन ल्याएको थिएँ।
सुनै मात्रै?
सुनै मात्रै।
पैसा?
पैसा त त्यही बेचेर गर्ने हो।
है?
पैसा त डाइरेक्ट भन्सार त्यति थिएन त्यतिखेर।
अनि भन्सार लाग्दैन थियो? अनि त्यतिखेर रेडियो नेपाल बज्थ्यो?
अत्तेरी साह्रै नि हो।
गाउँमा है?
गाउँमा। छक्क दुनियाँ हेर्नु आउने नि।
रेडियो बज्दा?
अन्त तपाईँको त्यो टेप रेकर्ड त अब क्यासेटवाला हुन्छ नि।
हजुर, हजुर।
त्यो पनि हो होइन। अनि उनीहरू एकछिन त्यो बोलेकोहरू खिचिदियो कहिले होइन।
हजुर।
त्यो अब यहाँबाट तल गीत खिचेर लगेको हुन्छ। जाने बित्तिकै त हामी गोली हानाहान त भएन, तर हामी चाहिँ त्यहाँबाट हिँडेको हिँडेकै नि त्यहाँबाट त।
ए, सपोर्ट उमा।
अब गराएर अगाडि गएको थियो। अनि हिँडेको हिँडेकै अनि हाम्रो टास्क चाहिँ लास्टमा एट्याक थियो हाम्रो। यस्तो खालको मेयर त मैले अहिलेसम्म देखेको पनि थिइनँ होइन। र उहाँको काम, उनीहरूको अभियान हेर्दाखेरि म त अति मन पर्यो क्या मलाई चाहिँ।
हजुर, हजुर।
किनभने हामी त अब काम पनि, हामी पनि काम गर्ने मान्छे हो, होइन, त्यति बस्ने त होइन।
हो।
तर काम गर्ने मान्छे देख्ने बित्तिकै चाहिँ अब फेरि उहाँको अब भिजनहरू सबै सबै हेर्दाखेरि पहिला जस्तो, अब पहिलाको मेयरहरू अब चाहिँ अब आफ्नो आफ्नो हुन्थ्यो होइन, हामीलाई त्यो त्यति उ पनि हुँदैन थियो।
हजुर। नमस्कार, MTV Online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म गोर्खा चौतारी परिसरमा छु। हाम्रो मामा एकदम यहाँ चाहिँ पानी भिजाउँदै हुनुहुन्थ्यो। र अर्कोजना मामा पल्लोपट्टि बिरुवालाई स्याहार गर्दै हुनुहुन्छ नि। यतातिर हामी गफ गरिरहेको छेउमा गोर्खा चौतारी बनिरहेको छ। हजुर, सेवारो।
सेवारो, सेवारो।
यहाँको परिचयबाट।
मेरो नाम चाहिँ देशबहादुर हुक्पा चोङमाङ, पुर्खौलीदेखि लैजाउँ न, होइन?
हजुर, हजुर।
पुर्खौली जिल्ला तेह्रथुम सिजुङ गाविस।
हजुर।
वार्ड नम्बर 3 मजुवा हो।
मजुवा।
हाल, होइन?
हजुर। अब जन्म त्यहाँ कति सालको जन्म तपाईँको?
जन्म मेरो 13 साल।
2013 साल।
2013 साल।
भनेपछि पढाइ?
पढाइ हाम्रो पहिला अब त्यति राम्रो अब विद्यालय स्कुलहरू थिएन के अरे, होइन?
हजुर।
हामी स्कुल 3 क्लाससम्म थियो त्यहाँ।
सिर्जुङमै?
सिर्जुङमा होइन, माथि मजुवादेखि तल त्यो खरङ्गा खोलाको छेउमा।
ए, हजुर।
थियो, अनि त्यहाँ पढियो, त्यहाँबाट पछि सिर्जुङमा पढियो।
ए।
जस अब त्यही 5-6 क्लाससम्म पढियो।
त्यहाँ पढ्नुभयो है। अनि बाल्यकाल तपाईँको सिर्जुङमै बित्यो?
मेरो बाल्यकाल सिर्जुङमै हो, हजुर, सिर्जुङमै हो।
तपाईँको बाल्यकाल त्यसरी बित्यो, कति वर्षमा चाहिँ भर्ती हुनुभयो?
म 17 पुरा पुगेर 18मा लाग्दाखेरि।
भर्ती हुनुभयो।
जी।
त्यतिखेर त भर्ती गल्लाहरू गाउँमै हुन्थ्यो?
होइन, गल्लाहरू सायद थियो होला, तर त्यो साल चाहिँ हाम्रो चाहिँ यहाँ लोकल थियो कि।
हजुर।
लोकल भएकोले गर्दाखेरि गल्ला परेन।
सिधै आउनु पर्यो?
सिधै आउनु पर्यो।
गोपा क्याम्प?
गोपा क्याम्प।
यारो?
यारो साहबहरू त हुनुहुन्थ्यो, उहाँहरू त अब होइन, तर हाम्रो त अब किनभने बाहिर गेटदेखि बाहिर मात्रै हो, त्यहाँ गेट खोलेपछि भित्र जाने हो।
भर्ती भएकै नै भयो।
त्यहाँबाट हाइट त्यहाँनिर हाइट नाप्ने त्यहीँ यसो टाँगिदिएको थियो होइन।
हजुर।
अनि हाइट पुग्ने मान्छे उता जाने हो, नपुग्ने यता फर्काइदियो, त्यसरी भएको।
कति सालको कुरा?
यो हाम्रो 2031 सालको हो।
31 सालमा भर्ती लाग्नुभयो।
जी।
भनेपछि तपाईँ त्योभन्दा अगाडि धरान आउनु भएको थियो?
म धरान आएको थिइनँ, तर उता म यो दार्जिलिङ घुमेर आउँदाखेरि चाहिँ यसो आएको थिएँ।
अनि दार्जिलिङ चाहिँ किन जानुभयो?
30 सालमा हामी पनि भर्ती हुनु गएको।
ए, इन्डियाको लाहुरे?
लाहुरे।
ब्रिटिस होइन, इन्डिया?
इन्डिया पहिला 30 सालमा गयौँ साथी, एकजना साथीसँग।
भन्छ लाहुरे हुनु त पहिलादेखि खोजिरहनु भएको रहेछ।
अझ 30 सालदेखि मात्रै, त्योभन्दा पहिला चाहिँ धान नाच्ने उसमा लागियो।
ए, धान पनि नाच्नु
धान त म त जोडले नाच्ने हो।
है?
हजुर।
भनेपछि गाउँघरको मेलामा?
मेलामा।
कहाँ कहाँ मेला लाग्थ्यो तपाईँ त्यतिखेर?
हाम्रो मागिने मेला तल मोरङ पुछारमा लाग्थ्यो।
मोरङ पुछारमा, हजुर।
चैतेनी उता तपाईँको लाभ्री पुछारमा।
हजुर।
लाग्थ्यो के अरे। अनि औँसी पूर्णे त साधारण त्यहीँ मोरङ बजारमै उठ्थ्यो।
हजुर।
अनि शुक्रबारे तल तेह्रथुम। तर प्रायः जस्तो हामी चाहिँ फेवाङधो भन्छौँ नि, डाँडापारी।
हजुर। हजुर।
जान्थ्यौँ हामी। के अरे,
ताप्लेजुङतिर।
ताप्लेजुङतिर जान्थ्यौँ। त्यहाँदेखि कहिले यता चैनपुर।
शङ्खसभा।
शङ्खसभा। त्यसरी हिँड्थ्यौँ।
कति वर्ष हुनुहुन्थ्यो देखि धान नाच्न सुरु गर्नुभयो?
म त 15-16 वर्षदेखि नाचेँ।
नाच्नुभयो।
त्योभन्दा पहिला होइन, त्यहाँदेखि नाचेँ।
यो लिम्बू संस्कृतिमा धान नाच उधुमै रमाइलो।
जे, अति अति रमाइलो।
है?
हजुर।
पालाम गाउनु पर्यो।
पालाम गाउनु पर्यो।
सोल्टिनीको हात समात्नै पर्यो।
समात्नै पर्यो। त्यही अब नाचेर नै पालाम पनि जाने हो भनौँ न।
है?
होइन? अनि
पालाम जानुभयो। त्यस्तो रमाइलो छोडेर पल्टन लाग्नुभयो।
हजुर, म त्यति साह्रो इन्ट्रेस्ट त थिएन, तर एकजना साथीले गर्दाखेरि अब 30 सालमा उता दार्जिलिङ गयौँ।
हजुर।
दार्जिलिङ गएर भर्ती म चाहिँ लागेँ, साथी चाहिँ लागेन क्या।
ए, दार्जिलिङमा?
लागेन। त्यहाँ गएर त्यतिखेर कति असोजमा गएको, कति खोल्यो माथि घुमपाडमा।
हजुर।
त्यहाँ जाँदाखेरि
अनि हिँडेर जानुभयो तपाईँहरू?
हामी चाहिँ हिँडेर नि यता आठरेबाट हुँदै उता पाँच थर तर्यौँ होइन।
दार्जिलिङ।
पाँच थर तपाईँको फेदिनदेखि यता वारीपट्टि।
हजुर।
याङनाम भन्दो रहेछ होइन?
हजुर, हजुर।
याङनामदेखि उकालो गएर माथि स्यालदोती भन्ने ठाउँ रहेछ, के अरे राई गाउँ।
हजुर।
ठुलो। त्यहाँदेखि माथि गएपछि माथिबाट बन्दुके हुँदै उता गएर चारखोलको सिरान सिरान गएर उताबाट जौबारी भन्दो रहेछ उता चाहिँ होइन।
हजुर।
त्यो चारखोलदेखि माथि चाहिँ तपाईँको त्यहाँ सिमाना रहेछ।
हजुर।
त्यहाँ त अब पुलिसहरू पनि बस्दो रहेछ होइन। त्यहाँबाट हामी चाहिँ उता गएर जौबारीदेखि तल गएर उता तर्यौँ। त्यसरी गएको।
घुमपहाड पुग्नुभयो। तर तपाईँ भर्ती हुनुभयो, तर किन आइहाल्नुभयो त?
ए, भर्ती उता?
हजुर।
होइन, त्यो त साथीसँग यसो हामी सल्लाह थियो
त्यति धेरै साथीको मन है, साथीसँग।
दुईजना गयो भने जाने हो, नत्र नजाने भन्ने सल्लाह भयो।
हजुर।
त्यही हिसाबले हामी चाहिँ, म चाहिँ राख्यो, के अरे, भर्ती भएर होइन, क्याम्पमा माथि राख्यो, साथी फर्क्यो। अनि भरे चाहिँ म चाहिँ अब सल्लाह गरेको थियौँ होइन।
हजुर।
अनि म लुगा मेरो साथीहरूलाई यताउति मेरो सामान दिइपठाउँछु भनेर आएर रातभरि हिँडेर हामी चाहिँ त्यहाँबाट भागेको, घुमपाडदेखि भागेको, तल खरसाङ।
भाग्नुभयो तपाईँ त?
खरसाङदेखि छट्ट दाहिने लागेको, रातभरि हिँडेर हामी नेपाल तर्यौँ।
हजुर।
एकदम उज्यालो हुँदाखेरि।
बोर्डरमा पुलिसहरू थिएन?
थिएन, त्यो बोर्डर उकालो माथि के अरे एउटा खोला रहेछ होइन।
हजुर।
त्यो खोलाबाट तरेर गएको। थिएन नि त्यहाँ त, अब केही बाटै थिएन, जङ्गल जङ्गल हिँड्ने हो। पारिपट्टि चाहिँ नेपालको धानबारी रहेछ।
हजुर।
त्यहाँबाट तरेर हामी रातभरि हिँडेर गयो र भोलिपल्ट बिहान त्यहाँ तर्यौँ, त्यहाँदेखि हिँडेर फेरि तल पानी ट्याङ्की निस्केको।
ओहो, काँकरभिट्टा।
काँकरभिट्टा। थाहा छैन मलाई त फेरि होइन।
हजुर।
कहिले हिँडेको भए पो। साथी चाहिँ अब निकै ख्याकी मान्छे हो, ऊ त अब इन्डियातिर पनि गएर होइन, यतातिर भर्ती हेरेर पनि भएन ऊ। त्यहाँबाट हार खाएर त्यता गएको हामी।
भनेपछि कति दिन लाग्यो तपाईँलाई सिरजोङबाट दार्जिलिङ पुग्नु?
हामी सिरजोङबाट जाँदाखेरि आठरे बस्यौँ बास, आठरेदेखि याङनाम बस्यौँ, याङनामदेखि माथि स्यालदोती भन्ने त्यो राई गाउँमा बस्यौँ।
3 दिन भयो होइन। त्यहाँ उता बर्डर काटेर गएपछि जौबारी भन्ने ठाउँमा बस्यौँ, 4 दिन भयो, 5 दिनको दिन पुग्यौँ।
आम्मामा। त्यसरी हिँड्दै हिँड्दै पुग्नुभयो।
हिँड्दै हिँड्दै धान मात्रै पो गयौँ फेरि, खाना खाएर बनाउँदै खाँदै आफै।
अनि खाना चाहिँ आफै बोकेर चामल?
चामल होइन, पैसा बोकेको थियौँ होइन, पैसा बोकेको थियौँ, अब यसो किनी खायो होइन।
हजुर। कसरी हुन्थ्यो खाना चाहिँ त्यतिखेर?
खाना त खै पैसा त लिएन पनि भयो हामीलाई त। तपाईँको आठेमा गयौँ, त्यहाँ त्यो मेरो साथीको ऊ चाहिँ गुरुङ हो कि, उसको आफन्त रहेछ, त्यहाँ खाना खाइयो।
हजुर।
भोलिपल्ट याङनाम पारी तर्यौँ, याङनाम पुग्यौँ होइन।
हजुर।
याङनाम याक्थुङबाहरूकै घरमा बस्यौँ। अनि त्यहाँ बस्दाखेरि त्यहाँ पनि पैसा लिएन, पैसा लिएन। त्यहाँबाट माथि स्यालधोती अनि भोलिपल्ट गयौँ, स्यालदह त्यहाँ पुग्यौँ। त्यहाँ राई गाउँ ठुलो रहेछ, अलि लेक पनि पर्दो रहेछ।
हजुर।
अनि त्यहाँ पुग्यौँ, त्यहाँदेखि त्यहाँ पनि पैसा लिएन। त्यहाँ उता जौबारी उता चाहिँ लियो, तर कति लियो त्यो चाहिँ मैले भुलेँ क्या, त्यो चाहिँ भुलेँ होइन।
ए, कति पैसा बोक्नु भएको थियो तपाईँले?
पैसा त्यतिखेर जमानामा मैले 400-500 बोकेको थिएँ।
धेरै हो नि त।
धेरै हो नि, धेरै हो।
400-500 भनेको त अहिलेको त लगभग लगभग त अनि 50-60 हजारकै कुरा हो नि त है।
अन्त त्यतिकै हो। किनभने अब मेरो त बाउ अब उता इन्डियाको हो कि, लाहुरे हो, पेन्सनर।
लाहुरे।
अनि बाउ पहिला बित्नुभयो होइन, आमाले बाबा थिएन, पेन्सन थाप्थ्यौँ त्यहीबाट।
त्यतिखेर बाबा हुनुहुन्न थियो? ए, तपाईँ ज्येष्ठ छोरा?
होइन, म एक्लै मात्रै हो, एक्लो छोरा हो।
एक्लै छोरा, एक्लो छोरा। अनि एक्लो छोरा यसरी बौलाएर हिँडेपछि त घरमा आमालाई त होइन?
आमा त दिदी हुनुहुन्थ्यो, मेरो दिदी अब एक बहिनी एक भाइ हो, हामी दुईजना, एक भाइ एक बहिनी।
ए है। पानी ट्याङ्की निस्किनु भयो हिँडेर।
यहाँनिर
अब त्यहाँ पानी ट्याङ्कीदेखि
पानीट्याङ्कीबाट चाहिँ अलिक त्यो दमकदेखि अब उता पर्छ नि होइन, परे काँक्राभित्र पऱ्यो पऱ्यो नि। अनि दमकसम्म आयौँ,
केमा आउनुभयो?
खै गाडीमा जस्तो लाग्छ होइन, गाडीमै आयौँ। गाडी त त फेरि बाटो कच्ची थियो नि तपाईँको, बाटो कच्ची थियो, गाडीमा आयौँ। त्यहाँबाट तल हाम्रो गाउँको एकजना गुरुङ थियो होइन, गौरदहमा हो, त्यहाँ गयौँ।
त्यहाँ बस्नुभयो?
त्यहाँ चाहिँ धान काट्नु सघायौँ, पछिसम्म बस्यौँ, पुससम्म बस्यौँ।
कति दिन बस्नुभयो? असोजमा हिँडेको मान्छे?
कतिक त्यतिखेर कतिकमा झरेको थियौँ होइन, कति मङ्सिर पुस 3 महिनामा फर्क्यौँ।
अनि धरान चाहिँ कसरी आइपुग्नु भयो?
त्यहाँबाट यता चाहिँ लोकल गाडी आयो होइन, बसमा आयौँ, तर धुले बाटो थियो सबै। अनि बसमा आयौँ, त्यहाँदेखि बान्चोकदेखि उकालो ल्यायो, त्यतिखेर अनि फुस्रेमा आयौँ क्या।
हजुर।
फुस्रे त दामी थियो त्यतिखेर त, बहुत दामी थियो नि।
हजुर। हजुर।
अनि फुस्रेमा बस्यौँ, एक रात बसेर साथी त्यही त्यो तल अहिले राउन्ड बोट छ नि, त्यसकै तल्लो त्यो सुर घर छ नि, हो त्यहीँ बसेको होटलमा।
होटलमा बस्नुभयो? हजुर। हजुर। होटलमै? कति तिर्नु पर्थ्यो?
त्यतिखेर खै कति तिर्यौँ थाहै भएन हौ मलाई त, भुलिन्छ।
अरू त बाहिर चौरीमा सुत्थ्यो अरे होइन, तपाईँ त होटलमै बस्नुभएछ।
हामी होटलमा बस्यौँ, त्यहाँ होटलमा बस्यौँ।
हजुर।
फेरि हामी उता गुम्पाबाट बस्दाखेरि एउटा पेम्बा होटल भन्ने त्यो भोटानीको घरमा बसेको थियौँ कि, उसले पनि पैसा दियो क्या हामीलाई।
हजुर। ए किन?
त्यत्तिकै दिइपठायो, धनी हो कि, उसकोमा बसेको।
हजुर।
अनि पैसा दियो त्यहाँदेखि अब तिमीले किन भाग्ने भन्दाखेरि होइन आफ्नो साथी लागेर म त जाने भनेर त्यहाँदेखि सल्लाह गरेर भारू 200-200 दिएको थियो।
ओहो, त्यो बेला
त्यही बेला
भारू 200-200 भनेको तपाईँको त 200 भनेको त 20,000 भन्दा बढी हो नि होइन?
200-200 धेरै हो नि। अन्त त्यहाँबाट पछि तल धान काट्नु सघाउँदाखेरि दाइले पनि दियो होइन, दाइले पुरा दियो। त्यहाँ यहाँसम्म आयौँ। तर कति गाडी भाडा लाग्यो के हो त्यो सबै मैले भुलेँ। त्यतिखेर अब भोलि यहाँ बस्यौँ, एक रात बस्यौँ, एक रात होइन एक रात बस्यौँ।
अनि यहाँ फुस्रेमा बस्नुभयो? कति त्यहाँदेखि क्याम्पमा भिड्नु जानुभयो?
त्यतिखेर चाहिँ पुसमा हो।
हजुर।
अनि त्यहाँबाट साथी र म बस्यौँ। एकजना माथि साङ्गोको एउटा बाहुन जाने रहेछ क्या, यो बाटो, यही बाटो है।
हजुर। हजुर।
अनि म त थाहा थिएन, अब कहिले नआएको मान्छे होइन।
हिँडेको थिएन। हजुर।
अनि साथीले सबै त्यो बन्दोबस्त गरेछ त्यो बाहुनसँग जानुलाई। अनि ऊ चाहिँ त्यहाँबाट फर्क्यो फेरि उतै मानेन जानु।
भनेपछि ऊ चाहिँ इन्डिया फर्क्यो।
इन्डिया होइन, यहीँ नेपाल उता त्यो गुरुङ दाइकोमै गयो विचारमा नि। त्यहाँबाट उसले के भन्यो भने लु भोलि चाहिँ तपाईँ योसँग जाने हो, साथी माथि साङ्गोको हो भनेर भन्यो क्या। अनि मैले भने होइन हौ, हामी सँगै आएको, फेरि अब भरे के भन्ला मलाई माथि मितामाहरूले, मितामा भन्थ्यौँ है उसको आमाहरूलाई। होइन भन्दैन, म गरिहाल्छु नि, चिठी लेखिहाल्छु, तर तिम्रो बाबुको सर्टिफिकेट चाहिँ मलाई दिनुपर्छ भन्यो।
अनि हुन्छ भनेर दिइराखेँ।
यो बाउको सर्टिफिकेट किन रहेछ?
ऊ भर्ती जाने भयो होइन। अनि म चाहिँ अब लागिसकेको मान्छे हो, मेरो नाम त यहाँ लेखेको छ। अब त्यही बाबु मेरो उसमा त त्यो लाल बुकमा त मेरो नाम पनि छ, बाबुले लेखेको होइन। अनि त्यहाँबाट साथी त मानेन, ऊ त फर्क्यो। हामी त यता गएर घर पुग्यो।
ए घर पो जानुभयो तपाईँ?
हामी त घर गयौँ नि।
यो बाटो पहिलो पटक?
यही बाटो हिँड्दै हिँड्दै, यही बाटो हो, हिँड्दै हिँड्दै गयौँ।
यही बाटो? हजुर। कति दिनमा पुग्नुभयो बाजे?
2-3 दिनमा पुग्यौँ होला हौ, 3 दिनमा हो।
के बोकेर लानुभयो खालि?
मैले होइन लगेँ, नुनहरू लगेँ होइन।
हजुर।
अरू त अब के लानु, नुन होइन एक दुई पाती बोकेँ झोलामा।
कति बोक्नुभयो पहिलो पटक? ए हजुर।
अनि त्यो बोकेर गयो। अनि माथि मङ्गलबारे घन्टेदेखि उनीहरू चाहिँ उता माथि लाग्छ पोखरीदेखि, हामी दाहिने लागेर गयो, एक्लै गएँ।
हजुर हजुर हजुर।
अनि गएपछि साथी चाइतमा भर्ती भएछ।
लाउरे भयो?
अनि त्यहाँदेखि मलाई चिठी ल्याएको थियो, तर मेरै नाममा भर्ती भएको तपाईँको पेन्सन आउनेसम्म पनि मेरै नामै थियो। तपाईँले त्यो पल्टनमा पनि नाम मिलाएको रहेछ होइन। अब ऊ त गुरुङ हो, तर लिम्बू नै लेखेर गयो, मेरो नाममै गयो। अनि पछि छुट्टी आएर पनि कुरा गर्यो साथीले।
अनि पेन्सन पट्टा?
पेन्सन चाहिँ पट्टा त त्यो उसले लग्यो नि। पट्टा भन्न होइन, त्यो एउटा सर्टिफिकेट मात्रै हो।
अनि आमाले? ए पट्टा त आमासँगै थियो।
पट्टा आमासँग, पट्टा त आमासँगै थियो।
पेन्सन थाप्नुहुन्थ्यो? कति थाप्नुहुन्थ्यो त्यतिखेर पेन्सन?
त्यतिखेर खै कति थाप्थ्यो हो, साह्रै धेर त थिएन होइन, त्यही 800-900 कता थियो होला हौ त्यस्तो लाग्यो।
है। अनि भनेपछि साथीले तपाईँलाई धरानसम्म पुऱ्याएर फर्केर गएर तपाईँको बुवाको नाममा, तपाईँको बुवाको सर्टिफिकेटबाट तपाईँको नाममा भर्ती भएर इन्डिया लाउरे भयो।
मेरै नाममा ऊ भर्ती लौरे भयो।
तपाईँ चाहिँ?
म चाहिँ त्यहाँबाट उसलाई के भन्यो भने अब यो आउने यो साउनमा चाहिँ लोकल खोल्छ, त्यहाँ आउनु है के क्याम्पमा भनेर भन्यो क्या उसले। सबै थाहा छ नि, उसले हिँडेको मान्छे हो कि। अनि पछि म त त्यहाँ साउनमा आएर यहाँ भर्ती भएको।
ए साउनमा एक्लै आउनुभयो?
यही बाटो हिँडेर आइयो होइन, थुप्रो 3 जना आएको थियो।
लाउरे भिड्नु नै?
हेर्नु 3 जना आएको तर हाम्रै गाउँको 3 जना आएको थियो, तर म मात्रै सेलेक्ट भएँ, उनीहरू चाहिँ भएन।
तपाईँकै गाउँको? ए हजुर। ए ए ए
भएन। अनि
गल्ला सल्लाह होइन, डाइरेक्ट?
गल्ला होइन, तपाईँको त्यो गेटमा मान्छे भेडा बराबर थियो, गुडुडुई होइन।
डाइरेक्ट। हजुर।
अनि गेट खोलेपछि हुर्रै पस्नुपर्ने हो, पसेपछि तल लान्थ्यो, अनि यसो फलिन गराएर क्या राख्थ्यो, अनि मान्छे रोज्थ्यो, छान्थ्यो भनौँ न।
ए हजुर
अनि एकजना क्याप्टेन चाहिँ उता सङ्घसभा यो मौदनको रहेछ, अनि उसले यसो हेर्थ्यो,
हजुर। अनि गाउँघरमा धान नाच्दै गरेको रमाइलो गर्ने मान्छे स्वास्थ्य पल्टन लाग्यो, बिहाै नगरी?
सबै गइयो नि, बिहे नगरी नगरी
बिहाै गरेर कि नगरी? नगरी। अनि धरानमा घोपामा छिरियो, त्यहाँबाट अब पल्टन?
छिरियो। त्यहाँबाट यसो त्यहाँ चाहिँ तपाईँको ऊ मात्रै हो, गेट पास मात्रै पाइयो होइन।
हजुर।
छान्यो सबै छान्यो होइन, गेट पास दिइपठायो। पछि अब दसैँको बेलामा चाहिँ फेरि गाउँ जानु पऱ्यो, गेट पास लिएर।
ए गाउँ जानुभयो? गेट पास लिएर?
अनि गाउँ गएपछि दसैँ पछाडि ठ्याक्कै टिकाकै दिन हिँड्नु पऱ्यो फेरि, टिकाकै दिन हिँडेर ठ्याक्कै आइयो।
अनि दसैँ पछाडि चाहिँ आउनुभयो फेरि?
अनि आएपछि मात्रै मेडिकलहरू हुने हो।
अनि चाहिँ भर्ती हुनुभयो?
त्यहाँबाट ठ्याक्कै मेडिकल गऱ्यो अनि भर्ती भइयो।
रेकुटे हुन्छु भन्ने लागेको थियो त्यतिखेर?
हुन्छु नै होला भन्ने नै विश्वास त थियो।
लर्के जवानमा होइन?
अनि
अनि त्यस पछाडि क्याम्प छिरियो, अब लाउरे भयो पक्कै?
क्याम्प छिर्यो, त्यहाँबाट छिरेपछि तपाईँको सेलेक्ट भयो, हेर्छ होइन।
हजुर हजुर।
र त्यो फुटबल ग्राउन्डमा पुरा लाइन राखेर राम्रो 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 मान्छेलाई चाहिँ अगाडि ल्याउने हो, त्यो फेल हुने चाहिँ पछाडि घचेर्ने क्या, त्यसो गरेको थियो।
ए
अनि हामीले चाहिँ अगाडि अगाडि निकाल्यो के अरे। त्यहाँबाट त्यति भए सेलेक्ट भइसकेपछि चाहिँ अब त्यहीँ हो, त्यहाँबाट सुरु भयो के अरे एजुकेसन पनि भयो, अनि अर्को रनिङहरू भयो, तिन कुनेबाट कुदेर आउनु पऱ्यो, त्यही फुटबल ग्राउन्ड एक चक्कर कुद्नु पऱ्यो।
हजुर।
एजुकेसन त तपाईँको त्यो कलरिङ भन्छ नि, त्यो बुकभित्र राम्रो हेर्दा मात्रै के अरे देखिने क्या हो, त्यो चाहिँ टेस्ट लेख्थ्यो हामीले।
हजुर, देखिने। हजुर हजुर। एजुकेसनमा त्यही हो है, कलर ब्यान्ड।
त्यति मात्रै हो, कलर ब्लाइन्ड भन्छ।
हजुर। अब त्यहाँबाट तपाईँ भर्ती भएपछि रिक्रुटे त हुनुभयो, अनि पल्टन लाग्नुभयो?
त्यहाँबाट त पल्टन लाग्यो। त्यहाँबाट हामी यहाँबाट, हामी त त्यसो विराटनगरबाटै गयौँ, यहाँबाट चाहिँ लग्यो होइन।
कहाँबाट जानुभयो?
क्याम्पबाट अब भर्ती भएपछि यहाँ फेरि कसम परेड खानुपर्छ नि।
हजुर।
कसम परेड खुवायो अरे, त्यहाँदेखि चाहिँ तल विराटनगर एयरपोर्टसम्म लग्यो, त्यहाँदेखि फेरि जहाजमै
काठमाडौँ। अनि काठमाडौँबाट?
काठमाडौँबाट चाहिँ तपाईँको त्यतिखेर चाहिँ VC-10 भन्ने आउँथ्यो उता हङकङबाट, अनि त्यसले लान्थ्यो।
हङकङ जानुभयो।
ब्रिटिसको हो त्यो, नामै VC-10 हो, औकात अरू क्या।
हजुर हजुर हजुर। प्लेन।
प्लेन।
अनि त्यहाँ चाहिँ तपाईँले चढ्नुहुन्थ्यो।
त्यहाँ चढ।
कतिजना जानुभयो नेपालबाट त्यतिखेर?
त्यतिखेर हामी यहाँ धरानबाट मात्रै 300 जना जति थियो होला हौ
लाउरे।
लौरे। त्यतिखेर अलिक धेरै थियो नि, अहिले पो अलिक घटाएको त, त्यतिखेर अलिक धेरै थियो, 300 जना लगभग थियौँ होला।
भनेपछि तपाईँ हङकङ पुग्नुभयो है पहिले, सबैभन्दा पहिला सेकङमा?
हङकङ त्यहाँबाट डाइरेक्ट त्यहाँबाट तपाईँको उडायो होइन, त्यहाँ ट्रान्जिट कहीँ पनि हुँदैन, डाइरेक्ट हङकङमा ल्यान्ड गरायो।
हजुर।
एयरपोर्ट त त्यतिखेर त काइतोकमा थियो होइन,
काइटकमा, अहिलेको उसमा चेक्लापकमा होइन।
अहिले छैन त्यो चाहिँ। र त्यो चाहिँ तपाईँको अब समुद्रको बिचमा हो, वरिपरि समुद्र मात्रै भएको होइन। त्यहाँ ल्यान्ड हुँदाको त हामी राति पुग्यौँ भनौँ न, राति 9 बजीतिर त्यस्तै होला
कतिको खुसी हुनुहुन्थ्यो कि दुखी हुनुहुन्थ्यो, कस्तो महसुस भइरहेको थियो?
होइन। खुसी भइयो नि, अब भर्ती हुने नै इच्छा थियो होइन, खुसी भइयो।
हजुर। अब हङकङको लाउरे भयो भने होइन, ब्रिटिस भन्दैन थियो नि त्यतिखेर, मलाय र हङकङ भन्थ्यो नि।
ब्रिटिस भन्दैन थियो नि, मलाया लौरे कि हङकङ लौरे पनि होइन, मलाया लौरे भन्थ्यो।
हजुर। अनि त्यहाँ त अनि भाषा त नेपाली बोल्दैन थियो हङकङमा?
हङकङमा त भाषा त छैन नि त्यो, अब चाइनिजहरू चाइनिज भाषा बोल्छ होइन, अब इङ्ग्लिस बोल्छ, तर हामी त गोर्खाली पल्टन नै हो, हामी त गोर्खाली उसमै हो। तर मोटामोटी यसो यस नो भन्ने हुन्थ्यो।
सम्म आउँथ्यो। ट्रेनिङ चाहिँ कहाँ गर्नुभयो?
ट्रेनिङ सेकङमा 9 महिना भयो।
सेकङमा। कस्तो थियो त्यतिखेरको ट्रेनिङ बताइदिनुहोस् न।
ट्रेनिङ राम्रै थियो, अब त्यतिखेर त अलिकति सजा दिने ऊ पनि थियो होइन गुरुजीहरूले।
जस्तै?
तर राम्रो मान्छेले अब चाहिँ अब राम्रै हुन्छ नि, अलिकति के हो भने अब मान्छे हुन्छ नि त, कोही कडा हुन्छ, कोही अब लुज हुन्छ होइन, त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ अलिक सजा पाउँथ्यो।
हजुर। तपाईँले सजाय पाउनुभयो भएन?
मैले सजा चाहिँ मैले त्यो रेक्रुट भरि कायम पनि सजा चाहिँ पाइनँ।
पाउनु भएन है। अनि अब त्यस पछाडि आफू तपाईँ भर्ती भएको घरमा चिठी पठाउनु भयो
चिठी लेखियो नि,
आमालाई, आमा र दिदीलाई है?
सेवा ढोक छ है भनेर लेख्नु पऱ्यो नि।
आमा बा र दिदीले पठाएको चिठी पनि पाउनुभयो होला। अनि अब ट्रेनिङ सकेपछि सबभन्दा पहिला के गर्नुभयो तपाईँले?
ट्रेनिङ सकेपछि त तपाईँको उता हाम्रो होइन, त्यहाँबाट त पल्टनमा जानु पऱ्यो।
ड्युटी सुरु भइगयो नि। कहाँ जानुभयो?
त्यहाँबाट उहाँले आफै छुट्याउँछ, रोज लाउँछ कहाँ जाने के हो भनेर सबै।
हजुर
अनि 7 GR 10 GR first second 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 पश्चिमे पल्टन भयो, 6 GR पनि पश्चिमे हो। अनि 7 GR र 10 GR मात्रै हो पूर्वेली पल्टन चाहिँ।
हजुर।
अनि सिग्नल GTR engineer चाहिँ अलिक पढेकोहरूले मात्रै अब उनीहरूले आफै सेलेक्ट गरेर पठाउँछ होइन। र 7 GR र 10 GRमा कहाँ जाने भनेर सोध्यो, के अब म 7 GR जान्छु भनेर भने।
ए,
अनि 7 GR त्यहाँबाट हामी उता गेलेपुली भन्ने ठाउँमा गयौँ, हङकङमै।
कुन ठाउँमा जानुभयो नि? हङकङमै? गेलेपुली। के रहेछ त्यहाँ चाहिँ त्यस्तो?
त्यहाँ त हाम्रो युनिट पल्टन बस्ने।
अब ड्युटी सुरु भयो
अब त्यहाँ गएपछि त सुरु भयो नि। त्यहाँ गएर पनि अलिकति के अरे रिफ्रेसर क्याडरहरू गर्नुपर्छ के अरे जाने बित्तिकै होइन।
बिहान? हजुर हजुर
गुरुजीहरूले उता गुरुजीहरू खटेको हुन्छ, उनीहरूले चाहिँ झन्डै 2 हप्ता जति
हजुर।
ट्रेनिङहरू गराउँछ, यताउति के के गराउँछ, त्यहाँदेखि चाहिँ त्यहाँबाट सुरु भयो।
सुरु भयो काम। अनि त्यतिन्जेलसम्म त 9 महिना सकेपछि त्यहाँ पुग्नु भयो, वर्षा दिनै पुगेको थियो होला।
जे जे
कतिको गाउँघरको यादले सताउँथ्यो नि?
9 गाउँघरको याद त आइरहन्छ नि, अब के गर्नु होइन। र तर पल्टनमा त यस्तो हुन्छ, अब धेरै मान्छे हुन्छ कि तपाईँको रमाइलो धेरै हुन्छ क्या, बोरिङ चाहिँ हुँदैन, खेलकुद हुन्छ होइन, हरेक किसिमको हुन्छ त्यहाँनिर।
हुँदैन। 3 वर्षमा अनि छुट्टी आउनुभयो।
3 वर्षमा आइयो,
सबभन्दा पहिला काठमाडौँ,
त्यहाँबाट डाइरेक्ट काठमाडौँ आइयो, काठमाडौँबाट चाहिँ यता विराटनगर प्लेनमा।
काठमाडौँबाट प्लेनमै आउनुभयो। कति पैसा ल्याउनु भयो पहिलो छुट्टीमा?
मैले त्यतिखेर समयमा झन्डै 28 तोलादेखि माथि सुन ल्याएको थिएँ, सुनै मात्रै।
सुनै मात्रै पैसा
पैसा त त्यही बेचेर गर्ने हो, पैसा त डाइरेक्ट हुँदैन।
है? अनि भन्सार लाग्दैन थियो?
मान्छे त्यति थिएन त्यतिखेर, अलिअलि लाग्थ्यो होइन।
हजुर।
अब 3 तोलासम्म देखाउने भन्थ्यो के अरे, 3 तोला देखायो, अरू लुकाएर ल्यायो।
28 तोला। किन यति साह्रो ल्याउनु भएको नि सुन?
सुनै मात्रै किन्थ्यौँ नि, अब पैसा पे थाप्यो सुनै किन्ने हो।
हजुर।
तपाईँको पैसा त त्यतिखेर त तपाईँको ऊ थिएन नि त।
हजुर। कति महिनाको कति हुन्थ्यो
महिनामा जस 1 तोला सुन त किनिन्थ्यो
त्यतिखेर?
खाएर पनि।
भनेपछि कति हजार रुपियाँ तोला थियो?
सस्तो थियो हौ त्यतिखेर त। कति थियो भने त्यस्तै 250 300 रुपियाँ होइन, रुपियाँ होइन, Hong Kong dollar.
रुपियाँ? ए Hong Kong dollar.
Hong Kong dollar त्यस्तो थियो।
ओहो।
अनि 1 तोला सुन ठ्याप्प किन्यो, अनि अर्को चाहिँ आफूले खर्च दिएछ।
अनि है। अनि त्यस पछाडि अब 3 वर्षमा छुट्टी आएर 28 तोलाभन्दा बढी सुन ल्याउनु भयो।
जे यहाँ पछि यहाँ बेचेर लगियो।
याङ पैसा चाहिँ लग्यो, कति लानुभयो?
तर त्यतिखेर कति थियो भने यहाँ अरे महँगो त थिएन हौ, कसरी पो थियो हौ, मैले भुलेँ हौ।
त्यही 10-12 हजार थियो कि?
होइन थिएन नि,
ए त्यति पनि थिएन, 8 हजार
म्याक्सिममको 7-8 हजार थियो होला हौ तोलाको।
तोलाको। ओहो।
त्यति पनि थिएन, तपाईँको 500 6 हजार त्यस्तै थियो होला हौ।
कति तोला बेच्नुभयो?
मैले आधी बेचेँ, आधी त्यतिकै लगेँ।
14 तोला त बेच्नुभयो भने 14 तोलाको 14,000, अब भनौँ न त्यहाँ 5 सत्ता 35 होइन, त्यसरी त राम्रै तरिकाले पैसा लानुभएछ।
हो नि।
अब भरिया भयो लिएर जानुभयो बाजे अब यहाँबाट?
त्यो चाहिँ यस्तो भयो, अब भरियाको विषयमा नि हाम्रो गाउँको 4-5 जना लागेको थियौँ, हाम्रै दाजुभाइहरू है, एउटै एकैचोटि।
हजुर। एउटै? हजुर, एकैपटक।
अनि छुट्टी आउँदा पनि एकैचोटि आइयो।
ओहो, कति रमाइलो नि।
हो आइयो। अनि क्याम्पबाट आइयो, यता फुस्रेमा आइयो होइन।
हजुर, निक्लेर
घरघरि प्रत्येकको दुई दुईजना तिन तिनजना थियो ए भरिया।
यहाँबाट खोज्नुभयो कि माथिबाट आएको थियो?
माथिबाट आएको, माथिबाट अलरेडी उनीहरू आइसकेको थियो हामी आउँदाखेरि।
ए अलरेडी। ओहो, रिक्कुटे लिनु साह्रै रमाइलो है।
गर्दाखेरि हामी कति 8 दुना 16 होइन, ए 4 तिया 12, 4 चौको 16, 4 दुना 8, 4 तिया 12, 12-1500 जना जति थियौँ हो हामी।
लाउरेको टिम।
फेरि हाम्रो एकजना काका चाहिँ असमबाट पनि आएको रहेछ क्या, दुईजना आएको रहेछ।
ए
अनि उनीहरू पनि हामीसँगै गयो।
हजुर।
जम्मा झन्डै 19 जना थियौँ।
त्यतिखेर तपाईँले पक्कै पनि यो 3 पिस रेडियो त ल्याउनै भयो नि,
हामीले त टेप रेकर्ड ल्यायौँ नि, नल्याउनु त कुरै भएन।
नल्याउनु त कुरै भएन। अनि ब्याट्री यहाँबाट किनेर बोक्नुभयो?
ब्याट्री यहीँबाट, माथि थिएन, माथि थिएन, यहीँबाट लग्यो होइन, यहीँबाट लग्यो राखी।
माथि पाइन्थ्यो है? हजुर। बजाउँदै बजाउँदै
यहाँ अब निस्केर हामी त त्यही क्याम्पमै के अरे खोल किनिहाल्यो होइन ढ्याक्क।
ए यो भिर्ने पनि लाउरेले चाहिँ त्यही बोक्नु पर्ने, फेरि लाउरेले चाहिँ त्यही बोक्नु पर्ने।
कार्टनको त्यसैको बोक्नुपर्ने। अनि क्यामेरा यहाँ अगाडि क्यामेरा चाहिँ एसीका
क्यामेरा चाहिँ के कस्तो हुन्थ्यो? रिलवाला एसीका लामो निस्किनेवाला कि
लामो यति यति निस्किने त्यो।
थुतु नभएको? ओहो।
अनि रकसाइड झोला ट्याक्क त्यति हो। आफ्नो लुगा आफ्नो ड्रेस चाहिँ आफै बोक्ने हो।
अनि त्यतिखेर रेडियो नेपाल बज्थ्यो
अत्तेरी साह्रै नि हो गाउँमा, छक्क दुनियाँ हेर्नु आउने नि।
गाउँमा है? रेडियो बज्दा?
अन्त तपाईँको त्यो टेप रेकर्ड त अब क्यासेटवाला हुन्छ नि, त्यो पनि हो होइन।
हजुर हजुर
अनि उनीहरू एकछिन त्यो बोलेकोहरू खिचिदियो कहिले होइन, त्यो अब यहाँबाट तल गीत खिचेर लगेको हुन्छ, तिनीहरू बजाइदियो, रमाइलो हुन्थ्यो नि।
हजुर। त्यो सम्झिँदा अहिले कस्तो लाग्छ?
हत्तेरिका कता त्यो सपना जस्तो लाग्छ मलाई अहिले।
अहिलेका लाउरेहरू चाहिँ कता पुगे होइन?
कता पुगे के हो, उनीहरू आउने कुरो छैन।
अनि अर्को चाहिँ अब बिहा नगरी गएको मान्छे लाउरे भयो, अब बिहा भयो पहिलो छुट्टीमै?
अब त्यही छुट्टीमा गइयो।
पहिलो छुट्टीमै अब चिनेकै बेहुली पर्यो कि?
होइन, म बजु त कहिले पनि नदेखेको हो बेहुली चाहिँ होइन, तर बाबुहरू चाहिँ नम्बरी रहेछ क्या, ससुरा र बाबु चाहिँ।
हजुर हजुर। ए पहिला। हजुर हजुर।
हो त्यही हिसाबले चाहिँ त्यहाँ गइयो।
कहाँ हो ससुराली चाहिँ तपाईँ?
ससुरा त्यही पर लाभरी अलिगढतिर त्यहीँ म।
लाभरे। के थरी? पाहिम। भनेपछि त्यत्रो धान नाच्यो अगाडि, त्यो नाचेको एउटा पनि भएन।
त्यो भएन भएन भएन।
अनि धान नाच्नुभयो कि भएन नि छुट्टी आउँदा चाहिँ? अब बिहा भइहाल्यो।
छुट्टी होइन, नाच्यो नि, आएर पनि थुप्रो नाच्यो नि।
है।
बजारमा।
पल्टनमा चाहिँ त्यो धान नाचहरूको कतिको याद आउँछ कि नाच्नुभयो त्यता पनि?
होइन, त्यता त हुँदैन।
अब कहाँ नाच्नु?
कहाँ नाच्ने र त्यहाँ त होइन।
पालाम चाहिँ भन्नुहुन्थ्यो।
पालाम चाहिँ हामी रेक्रुमा खुब भन्थ्यौँ क्या।
हजुर।
गुरुजीहरूले भन्नु लाउँथ्यो।
ए।
औ सुब्बालु पालाम एउटा भनेपछि दिइहाल्नु भने।
टिम बनाएर कि एक्लै?
एक्लै नि।
ए।
आफै आफै।
है, त्यस्तो रमाइलो।
त्यस्तो रमाइलो।
अब बिहा गरेर फर्किनु भयो होइन?
जे। जे।
अनि फर्केपछि तपाईँको पल्टन हङकङ नै रह्यो कि अन्त?
हङकङमै थियो।
तपाईँ रिटायर हुन्छ हङकङमै?
म रिटायर हुँदा पनि हङकङमै हो, हङकङबाट नै हो।
कति वर्ष सेवा गर्नुभयो?
म 15 पुरा गरेर 16 लाग्दा आएको हो।
केमा रिटायर हुनुभयो?
म कर्पोलमा।
कपरोल। भनेपछि 16 वर्ष विदेशमा पसिना बग्नुभयो, बल पैस।
जे।
लडाइँमा नि जानुभयो?
लडाइँ हामी गयौँ। हामी त्यतिखेर युकेमा थियौँ होइन, हाम्रो पल्टन चाहिँ।
हजुर।
अनि हामी युकेबाट गइयो फोकल्यान्डमा।
हजुर।
अब फोकल्यान्ड भन्ने त अब सुनेको पनि थिएन होइन, तर पछि त अब त्यो उता वार सुरु भएपछि चाहिँ अब त्यो चाहिँ प्रचार हुन्छ नि त होइन।
हजुर हजुर।
त्यहाँबाट थाहा भयो, त्यहाँदेखि हामी गइयो। झन्डै पानी जहाजमा क्युटु भनेपछि रानीको 2 नम्बर जहाज है त्यो चाहिँ।
हजुर हजुर।
ठुलो।
हजुर।
10 ताले।
कतिजना अट्छ?
त्यसले त धेरै अट्छ नि, 10 ताले हो।
ओहो।
प्रत्येक तालामा चाहिँ स्विमिङ पुल पनि भएको होइन।
हजुर।
अनि खाना खानु जाने चाहिँ लिफ्टबाट जानु पर्थ्यो।
हजुर।
खतरा नि।
अनि मात्दैन थियो त्यो पानी जहाजले?
त्यो त ठुलो हो कि, अनि त्यति साह्रो हामी पहिला रेक्रुबाट आएर हामी बुढ्ने जाँदाखेरि चाहिँ फेरि पानी जहाजमा गएको थियौँ कि।
हजुर।
हङकङबाट। त्यतिखेर चाहिँ अलिअलि मात्यो, पछि त मातेन।
कति दिन लाग्यो?
हामी त्यो फोकल्यान्डमा पुग्नुलाई।
हजुर।
त्यहाँ त तपाईँको 22 दिनमा मात्रै ल्यान्ड भयौँ।
त्यो पानी जहाजमा?
होइन होइन, त्यो पानी जहाजबाट जाँदाखेरि। तर हामी चाहिँ कसो भने यता साउथ अफ्रिका भएर चाहिँ घुमेर गयौँ क्या। डाइरेक्ट गयो भने चाहिँ अब हिर्काउने हुन्छ।
समुद्र समुद्र।
हिर्काउँछ होइन, उताबाट मिसाइलले हिर्काउने।
कति तले भन्नुभयो?
10 ताले।
10 तले।
10 ताले, ठुलो नि।
हजुर।
तपाईँको त्यो त अब जस्तै अब भिआइपी मान्छेहरू मात्रै बोक्ने हो क्या त्यो रानीको। त्यो नम्बर 2 हो त्यो चाहिँ। नम्बर 1 अझै ठुलो हुन्छ। कहिले हामी चाहिँ यता साउथ अफ्रिकादेखि घुमेर जाँदाखेरि 10-22 दिनमा मात्रै ल्यान्ड भयो।
आम्मामामा। समुद्रमा सुत्नु पनि जहाजमै?
जहाजमै हो।
अनि सुत्दा चाहिँ हल्लाउँदैन?
एक्सर्साइज गर्ने जहाजमा अलिअलि हल्लिन्छ तर
रनिङ पनि त्यही, एक्सर्साइज पनि सबै?
त्यो वरिपरि एक चक्कर घुम्दाखेरि त तपाईँको त कति किलोमिटर भयो हौ, 5 किलोमिटरभन्दा धेरै।
एक चक्कर घुम्दा?
डेली डेली एक्सर्साइज हो नि।
हजुर।
अन्त डेली एक्सर्साइज हो त्यो। अब यसो बरन्डा जस्तो हुन्छ नि वरिपरि।
हजुर हजुर।
डेली।
अनि त्यस्तोमा समुद्रमै कुद्यो?
समुद्रै कुद्ने हो, ऊ जहाज कुदिरहेको हुन्छ।
घन्द्राङ गुन्द्रुङ गर्दैन?
गर्दैन गर्दैन।
ठुलो जहाज।
अलिअलि कहिले कहिले गर्छ होइन, तर गर्दैन।
सुतिरहँदाखेरि पनि?
हल्लिँदैन त्यति। अनि पुग्यो, पुगेपछि चाहिँ उता वार सुरु भयो, त्यहाँ ल्यान्ड भयो। अब त्यो जहाज है?
कोसँग पर्यो तपाईँहरूको? कोसँग पर्यो?
हामी अर्जेन्टिनासँग।
परिहाल्यो?
परिहाल्यो नि त्यो। तर हामी यसो हो तपाईँको।
कतिजना हुनुहुन्थ्यो त्यो जहाजमा तपाईँहरू?
हामी त धेरै थियौँ नि, एक बटालियन पुरा हो नि।
एक पल्टन भनेको?
एक बटालियनमा 3200-3300 जना हुन्छ।
आम्मामामा, त्यति धेरै? एउटा जहाजले बोकेको थियो?
एउटा जहाजले बोकेको।
10 तला हो नि त फेरि।
अन्त 10 तला हो नि। त्यहाँ अझै त हामी मात्रै होइन, गोरा पनि थियो नि। गोराहरू पनि थियो। कति अट्छ अट्छ नि त्यसले त।
है। अनि त्यहाँ जाने बित्तिकै लडाइँमा पर्नुभयो फोकल्यान्ड टप्पुमा?
हामी जाने बित्तिकै अगाडि चाहिँ तपाईँको अब गोराहरू गइसकेको थियो होइन।
हजुर।
जाने बित्तिकै त हामी गोली हानाहान त भएन, तर हामी चाहिँ त्यहाँबाट हिँडेको हिँडेकै नि त्यहाँबाट त।
ए, सपोर्ट उमा।
अब गोराहरू अगाडि गएको थियो, अनि हिँडेको हिँडेकै अनि हाम्रो टास्क चाहिँ लास्टमा एट्याक थियो हाम्रो। स्ट्यान्ली, त्यहाँको राजधानी स्ट्यान्ली हो। हो, त्यो एट्याक गर्ने अब हाम्रो 7 जिआरको थियो होइन, गोर्खालीको। अनि रातभरि हिँडेर हामी चाहिँ अब ठ्याक्कै तयारी भएर अब गर्दाखेरि अर्जेन्टिनाले ठ्याक्कै हात उठाइहाल्यो नि।
मान्छे मार्न पाउनु भएन?
मान्छे त मार्नु पाइएन।
तपाईँहरूको साथीहरू पनि कोही के भएन?
एक कजुअल्टी त थुप्रो भयो नि।
ए, घाइते चाहिँ?
बममा त थुप्रो पऱ्यौँ नि हामी पनि।
हजुर। यसो सम्झिँदा फिल्म जस्तै लाग्छ नि भाइ।
फिल्म जस्तो एकजना मऱ्यो होइन, चार पाँचजना चाहिँ तपाईँको केजुअल्टी भयो।
ए।
पेनाल्टी हो।
भनेपछि तपाईँहरू चाहिँ ठ्याक्कै त्यही भेट्ने बेलामा चाहिँ अर्जेन्टिनाले हात उठायो।
हात उठायो, पुरा उज्यालो हुनु आँट्यो, उज्यालो भइसकेको थियो भनौँ न।
हजुर।
अनि तिनीहरूले चाहिँ त्यो के गाडीमा सेतो झन्डा लगाएर चाहिँ उ गर्छ क्या।
हजुर।
अनि सेतो झन्डा निकालेपछि चाहिँ त्यो हान्नु हुँदैन।
अनि त्यस पछाडि तपाईँहरू खुसी भएर फर्किनु भयो?
त्यहाँबाट त्यहीँ बस्यौँ, त्यहाँदेखि रातभरि बसेर त्यहाँदेखि पछि अलिक वर गुजरिन भन्ने ठाउँमा आयौँ।
हजुर।
त्यहाँ आएर हामी चाहिँ 1-2 महिना त्यहीँ बस्यौँ।
ओहो।
बसेर मात्रै फर्क्यौँ युके।
अहिलेसम्म कतिवटा देश घुम्नुभयो तपाईँले चाहिँ?
म त देश त धेरै नै घुमेँ नि। अब हङकङ भइहाल्यो होइन, ब्रुनाई भयो, उता युके भयो,
हजुर, हजुर।
साइप्रस, उता इटाली भयो होइन।
हजुर।
अनि के अरे बेलिज भन्ने नर्थ अमेरिका पर्छ है।
हजुर, हजुर।
त्यहाँ बस्यो, त्यहाँ 6 महिना बसेँ। अमेरिका पनि बसेँ होइन। त्यहाँबाट त्यति नै भनौँ न।
है।
अब अरू मसिनो मसिनो अरू त थुप्रै घुम्यो नि।
16 वर्षमा त यति धेरै लडाइँ पनि पर्नुभयो।
लडाइँ पनि परियो।
कर्पोरलमा रिटायर हुनुभयो। धरान बस्न थाल्नुभयो अनि कति छुट्टीमा धरानमा घर बनाउनु भयो?
म 3 छुट्टीसम्म चाहिँ माथि नै गएँ होइन।
हजुर।
3 छुट्टीसम्म माथि गएँ, त्यहाँदेखि लास्ट फ्यामिली लिएर आएपछि चाहिँ बसेको धरानमा।
है। अहिले परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले म छु, बोजू छ होइन।
हजुर।
अनि छोराहरू छैन, छोराहरू बाहिर दुईजना नै।
लाहुरे नै हो?
होइन, ऊ आइडीमा गएको छ। कान्छा आइडीमा, ठुलो चाहिँ उता अस्ट्रेलिया।
अस्ट्रेलिया।
अस्ट्रेलियामा छ। उतै पढ्यो, उतै छ।
ए, दुईजना हो न छोराहरू?
दुईजना छोरा अनि एक बहिनी छोरी।
हजुर। कहाँ हुनुहुन्छ?
छोरी चाहिँ अहिले अब उसको घर त खासमा पर राँगाचोक हो के अरे।
हजुर।
तर यहाँ ज्वाइँसँग अलिकति उनीहरूको के च्यानल मिलेन, त्यो डिभोर्स पनि भयो। अनि अहिले हामीसँगै छ, नातिनी छ।
ए।
हामी चारजना छौँ।
चारजना। भनेपछि एउटा लाहुरेको जीवन यस्तो हुन्छ है?
जी, जी।
होइन? सङ्घर्ष।
सङ्घर्ष।
पहिलाको लाहुरे र अहिलेको लाहुरेमा के फरक पाउनुहुन्छ बाजे?
पहिला हाम्रो बाजेहरूदेखि कि
तपाईँहरू र अहिलेको लाहुरे?
ए, अहिलेको लाहुरे?
हजुर। अहिलेको लाहुरे त एटिएममा पैसा बोकेर आउँछ, सुन बोक्दैन।
अब अहिलेको लाहुरेहरूमा त रोयल नै भनौँ न अब।
है?
पल्टन पनि रोयल नै हुन्छ अहिले। उनीहरू त हामी जस्तो दुःख पनि छैन।
हजुर।
हामीले धेरै दुःख पनि गऱ्यौँ होइन। उनीहरू अब यता पहाड नेपाल आउने होइन के अरे,
अब युकेमै बस्ने हो।
बस्ने हो। उनीहरू त राम्रो छ नि।
है?
हाम्रो त अब त्यस्तो।
तर यस्तो हिजो लाहुरे कालमा यति धेरै दुःख गर्ने मान्छे आज तपाईँ धरानमा मेयर हर्क साम्पाङको अभियानमा अगाडि मोर्चामा लाहुरे टिममा हुनुहुन्छ। केले पो यसरी तान्यो तपाईँलाई?
होइन, मलाई चाहिँ अब के भन्नु र, अब यो यस्तो खालको मेयर त मैले अहिलेसम्म देखेको पनि थिइनँ होइन। र उहाँको काम, उनीहरूको अभियान हेर्दाखेरि म त अति मन पर्यो क्या मलाई चाहिँ।
हजुर, हजुर।
किनभने हामी त अब काम पनि हामी पनि काम गर्ने मान्छे हो होइन, त्यति बस्ने त होइन।
हो।
तर काम गर्ने मान्छे देख्ने बित्तिकै चाहिँ अब फेरि उहाँको अब भिजनहरू सबै सबै हेर्दाखेरि पहिला जस्तो, अब पहिलाको मेयरहरू अब चाहिँ अब आफ्नो आफ्ना हुन्थ्यो होइन, हामीलाई त्यो त्यति उ पनि हुँदैन थियो, उहाँले पनि वास्ता गर्दैन थियो, हामी पनि अब थाहै हुँदैन थियो।
हजुर।
तर अहिलेको मेयरले चाहिँ अब हामीले चाहिँ भूपूले चाहिँ धेरै सम्बोधन गरेको छ होइन, हरेक कुरामा।
त्यो भएर पनि हो।
त्यही भएर सपोर्टमा हिँड्ने।
कति चेन्ज भएको छ मेयर हर्क साम्पाङ आएपछि? तपाईँ त यहाँ अब बिरुवामा पानी लाउँदै हुनुहुन्छ, गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ तपाईँहरू होइन?
जी, जी।
कति परिवर्तन आएछ?
परिवर्तन त अब 100मा 100 नै आएको छ नि।
है।
पहिला के चाहिँ परिवर्तन थियो र?
हजुर।
होइन र? अहिले त 100मा 100 आएको छ। अब उहाँले एक आह्वान गर्ने बित्तिकै अब जनता सर निस्किहाल्छ।
हजुर।
होइन?
हजुर।
गर्दाखेरि अब हरेकमा छ, राम्रो छ।
अब आज धेरै दुःख सुखका कुरा गऱ्यौँ, धेरै खटिरहनुहुन्छ यो ठाउँमा होइन? र अन्तिममा जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ भिडियो मार्फत?
अब उहाँहरूलाई चाहिँ अब तपाईँको मार्फत अब चाहिँ अब के भन्न चाहन्छु भने सबैले अब नेपाललाई माया गरौँ, आफ्नो बस्ने ठाउँलाई माया गरौँ, सहयोग सपोर्ट होइन सबैलाई गरौँ, देशलाई नभुलौँ होइन।
हजुर। हजुर।
अब उता गएर त बसिन्छ, म पनि जान्छु युके होइन, तर म युकेतिर अब त्यति बस्दिनँ, गएर आइहाल्छु होइन। त्यसले गर्दा आफ्नो देशलाई चाहिँ भुल्नु भएन भन्न चाहन्छु।
भन्नुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you.